फेरि म ग्राउन्ड फ्लोरमा बसेँ। अब यहाँबाट मैले वाल टाइपको स्ट्रक्चर बनाएँ है, जसरी हामीले स्केचअपमा गर्छौँ, architecture ribbon, component, model in place, अब वाल्स नै लिएँ, वाल्स लिएँ, ओके, यसलाई ओके गरेँ मैले है। फेरि एक्सट्रुजन लिएँ, एक्सट्रुजन लिइसकेपछि अब यति पोर्सन मानौ, यति पोर्सन मेरो वाल भन्दैछ है, यसलाई सेलेक्ट गरेँ। सपोज यो रिटेनिङ वाल टाइपको सेप बनाउनलाई मैले यस्तो गरेको हो है। यसलाई अब 2 फिट छ, 1 फिट 6 इन्च को थिकनेस राखिदिएँ। त्यसपछि यसलाई मैले एक्सट्रुजन एन्ड मैले यसको 8 फिटको राखिदिएँ है। अब यहाँ मेरो एक्सट्रुजन स्टार्ट के हुन्छ, ग्राउन्ड फ्लोर है, ग्राउन्ड फ्लोरदेखि 8 फिट माथि उठ्ने भयो मेरो यो वाल है, वाल टाइपको स्ट्रक्चर। यसलाई मैले फिनिस एडिट मोड गरेँ, वाल नै हो किनभने मैले मोडल इन प्लेस लिँदाखेरि यसको फ्यामिली मैले वाल भनेर सेलेक्ट गरेको है। अब म के गर्छु, इस्ट एलिभेसनमा गएँ, म इस्ट एलिभेसनमा गएँ, हेर्नुहोस् है मैले बनाएको अघि वालको सेप यस्तो बन्यो। अब यसको सर्टेन पोर्सन मलाई भोइड गर्नु पर्यो, काट्नु पर्यो है। म के गर्छु भने यसलाई फिनिस मोडल नगरिकन फेरि क्रिएटमा जान्छु, भोइड फर्म्स भन्ने अप्सन छ हामीसँग है। भोइड फर्म्समा गएँ, भोइड एक्सट्रुजन युज गरौँ है त अहिलेलाई, पछि हामी यो भोइड स्विपहरू पनि युज गर्छौँ। भोइड एक्सट्रुजन युज गरेँ मैले, प्लेन पिक गर्नु पर्यो, कुन प्लेनमा मैले भोइड क्रिएट, ओके है। अब यहाँबाट मैले यो फेसलाई सेलेक्ट गर्नु पर्यो है, मेरो यहाँ फेस सेलेक्ट भइरहेको छैन। यो एउटा लाइनलाई सेलेक्ट गरिसकेपछि ट्याब प्रेस गरेँ है, मेरो यो फेस सेलेक्ट भयो, फेसलाई मैले सेलेक्ट गरेँ। यो फेसलाई सेलेक्ट गरिसकेपछि मेरो प्लेन चाहिँ यो फेस हुने भयो है। यहाँ सो अप्सन भन्ने छ, सो वर्क प्लेन भन्ने, यसमा सेलेक्ट गरेपछि मेरो यो प्लेन देखाउँ, यसलाई मैले हाइड गरिदिएँ। अब म यहाँबाट कति पोर्सन कट गर्ने हो, कति पोर्सन भोइड गर्ने, त्यो पोर्सन म ड्र गर्छु। फर इक्जाम्पल अहिलेलाई मैले यति पोर्सन लिएँ है, यति लिएँ, यति पोर्सन मैले ड्र गरेँ है। यति ड्र गरिसकेपछि मैले फिनिस एडिट मोड गरेँ। अब हेर्नुहोस् है, थ्रीडीमा गएँ म। अब मैले भोइड गरेको पोर्सन कति छ त, भोइड गरेको पोर्सन 8 फिट मात्रै छ है, 8 फिट। अब मैले यसलाई 15 फिट बनाएँ भने यो 15 फिट एक्सटेन्ड भयो है। त्यस्तै गरी मैले यसको एरोलाई सेलेक्ट गरेर अब यसलाई मैले यो पोर्सनसम्म मैले भोइड बनाइदिएँ, यसलाई पनि बाहिरसम्म मैले ल्याइदिएँ है। हेर्नुहोस् त, एक्सट्रुजन स्टार्ट -3, -3 भनेको यता भयो, एक्सट्रुजन एन्ड भनेको 50 फिट भनेको मेरो उतासम्म गयो। यो भनेको चाहिँ मेरो भोइड फ्यामिली भयो है, भोइड एक्सट्रुजन भयो। यसलाई मैले सेलेक्ट गरेँ। अब हेर्नुहोस् है त, थ्रीडीमा हेर्दा पनि भयो, यो सेपको स्ट्रक्चर बन्यो, रिटेनिङ वाल सेपको स्ट्रक्चर बन्यो है। एलिभेसनमा हेरौँ, यो सेपको स्ट्रक्चर बन्यो। यति पोर्सन मैले भोइड गरिदिएको। अब मैले फेरि यसलाई सेलेक्ट गरेँ, यसलाई जिरोमा बनाइदिएँ। त्यसपछि फेरि अब यसलाई थ्रीडीमा हेर्दै गरौँ, यहाँबाट भ्याल्यु दिन पनि सक्यो है, थ्रीडीबाट भ्याल्यु दिन पनि सक्यो। यसरी 45 गरौँ, 45 को मैले भ्याल्यु दिएँ, 45 गर्दा यति वरसम्म मात्रै आयो। अब यसलाई मैले फिनिस मोडल गरेँ भने यति पोर्सन मात्रै मेरो भोइड भयो। यति पोर्सन किन भएन भन्दा मैले भ्याल्यु 0 देखि 45 सम्म मात्रै दिएको थिएँ, तर मैले दिनुपर्ने थियो सर्टेन 50 सम्म दिनुपर्ने थियो। अब यसलाई फेरि मलाई एडिट गर्नु पर्यो भने बनाइसकेको मोडललाई यसलाई सेलेक्ट गरेँ है। सेलेक्ट गरिसकेपछि एडिट इन प्लेसमा गएँ। फेरि अब यहाँ मेरो दुईटा एक्सट्रुजन छ है, एउटा मेरो सोलिड एक्सट्रुजन छ है, अर्को मेरो भोइड एक्सट्रुजन छ, यही भित्र पर्यो है। अब मैले यो भोइड एक्सट्रुजनलाई यहाँबाट सेलेक्ट गरेर यसलाई मैले ड्र्याग गर्छु। हेर्नुहोस् त, मेरो यो सेप बन्यो, फिनिस मोडल गरेँ। अब यहाँबाट मैले फेरि यसको माथि सपोज कर्निस टाइपको प्रोफाइल बनाउनु पर्यो भने अब मैले यसलाई सेलेक्ट गरेँ, सेलेक्ट गरेर फेरि एडिट इन प्लेसमा गएँ है। अब यहाँबाट मैले स्विपको अप्सन लिन्छु है, स्विपको अप्सन लिएँ, मैले पिक पाथ, पिक पाथ भनेको चाहिँ कति पाथमा मैले त्यो कर्निस बनाउने है, पिक पाथ लिएँ। अब मैले यसबाट मेरो थ्रीडी पाथ मात्रै सेलेक्ट हुन्छ है, थ्रीडी पाथ भनेको एजहरू मात्रै सेलेक्ट हुन्छ, यस्तो यस्तो एजहरू, यो प्लेनहरू सेलेक्ट हुँदैन। प्लेन सेलेक्ट गर्नको लागि अर्कै तरिका छ है। यसबाट मैले थ्रीडी एज लिएँ, यसलाई मैले फिनिस एडिट मोड गरेँ। मानौ अब यसमा मेरो सर्टेन कर्निसको प्रोफाइल बनाउनु पर्नेछ भने म यो एलिभेसन भ्यूमा गएँ। हेर्नुहोस् है, अब यो प्रोफाइलमा मैले बनाउनु पर्नेछ यो कोअर्डिनेटमा। फिनिस एडिट मोड गरिसकेपछि म पिक पाथ पिक गर्ने मोडबाट बाहिर निस्केँ है। त्योभन्दा बाहिर के छ मेरो अर्को अप्सन, एडिट प्रोफाइल भन्ने अप्सन छ। अब यहाँबाट मैले कर्निसको प्रोफाइल बनाउनु पर्यो है। एडिट प्रोफाइलमा गएँ, यसरी मैले है यस्तो टाइपको मैले प्रोफाइल बनाएँ। यसलाई मैले फिनिस एडिट मोड गरेँ है, फिनिस गरेँ। थ्रीडीमा हेरौँ त, फिनिस मोडल गरेँ, यसलाई थ्रीडीमा हेरौँ। यो पार्टमा मेरो मैले जति पाथमा बनाएको थिएँ है त्यति पाथमा मेरो कर्निस बन्यो।